ऋण गरेर चाहिँ बाउले पालिरहेको छ भने छोराछोरी उफ्रिनुको कुनै औचित्य छैन। किनभने जब बाउ मर्छ नि, उहाँहरूको बाउहरू बाहरू मर्छन्, अनि ऋण उठाउनु चाहिँ साउ आउँछ।
बाहरू हो।
हेर्नु है, बाउ मरेर साउ आइसकेपछि चाहिँ अनि थाहा हुन्छ क्या।
हो,
उहाँको बाहरूले चाहिँ उत्पादनमूलक ठाउँमा कहीँ
धमाधम काम भइरहेछ यहाँ, श्रमदानै भइरहेछ कि श्रम।
श्रमदानै हो,
ल साथी हो, हाम्रो धरान 13मा यसरी श्रमदान भइरहेको छ। अहिले चाहिँ हाम्रो दाइहरूको आफैले गर्दै हुनुहुन्छ दाइ, होइन?
हजुर, साथीहरू
ओहो, साथीहरू,
एकजना दुईजना जति हुन्छ गरिँदैछ।
हजुर, गर्दै हुनुहुन्छ तपाईँहरूले, होइन? कसरी यो ढुङ्गाहरू चाहिँ उपलब्ध गर्नुभयो तपाईँले, अलिकति भनिदिनु न यसो, अरूलाई पनि थाहा होस् न त।
यहाँबाट हामी पहिले समिति गयो, समितिबाट सिफारिस लिएर मेयर साहबसँग जाँदाखेरि अनि त्यहाँबाट मेयर साहबले दिनुभयो।
हजुर, ए भनेपछि सबै ढुङ्गाहरू पनि नगरकै डोजरले ढुङ्गा पनि ल्याइदिनु भयो तपाईँहरूलाई, होइन?
हजुर, ढुङ्गा जाली।
ढुङ्गा जाले काम चाहिँ अब हामी आफैले गर्दैछौँ, तपाईँहरू आफैले गर्दै हुनुहुन्छ यहाँ, होइन?
हजुर हजुर हजुर
अहिले यो गाउँको सबै मिलेर काम भइरहेछ नि अहिले।
हजुर।
कतिवटा जाली चाहिँ तपाईँले प्राप्त गर्नुभएको छ अहिले?
अहिले त 5वटा मात्र छ।
5वटा मात्रै छ है। के छ अहिले, पुग नपुग के छ, पुगेन भने के छ तपाईँहरूको?
5वटाले खासै पुग्ला जस्तो चाहिँ छैन, किनभने दुईवटा त्यहाँ लगाइहाल्यो, दुईवटा ब्रेकमा तिनवटा ब्रेकमा गर्दा त 5वटा डबल चाहिँ नहुने रहेछ।
हजुर,
अब यो ब्रेक लाउने बित्तिकै माथि कटेर जाने खालको भयो क्या फेरि।
मुनि ब्रेक लाउँदाखेरि
अरू तिनवटा या चारवटा भयो भने चाहिँ डबल पनि पुग्ने रहेछ जस्तो लाग्यो हेर्दा चाहिँ।
भनेपछि होइन, मेयर साहबलाई फेरि पुगेन, यति जाली पुगेन भन्दाखेरि उहाँले कतै थपिदिनुहुन्छ कि
गरिदिनु हुन्छ कि भन्ने चाहिँ अब आशा छ।
आशा त छ नि, होइन? बरु काम हामी आफै गर्छौँ, होइन?
हजुर
पक्कै पनि। ल, अहिले लगभग दुईवटा जाली छ, तपाईँले लगाइसक्नु भयो होइन अहिले?
हजुर।
ल, अहिले चाहिँ यसरी काम भइरहेछ। बाजे पनि धमाधम श्रम गर्दै हुनुहुन्छ तपाईँ, हो? काम गर्दै हुनुहुन्छ? ल ठिक छ। यहाँ ढुङ्गा उहाँले यसरी ल्याइसक्नुहुन्छ। यो चाहिँ यो खहरे खोला हो, पानी आइसकेपछि निकै डेन्जर। यहाँ यो भत्काइसकेको छ क्या, यो हेर्नु न, अस्ति भत्केको थिएन। अब एउटा ब्रेक वाल यहाँ लाउनु पर्ने स्थिति देखिएको छ। दुईवटा जस्तो ब्रेक वाल लाउनुपर्छ होला यहाँ, होइन?
दुईवटा तिनटै पर्छ होला यहाँ।
कि तिनवटा? तिनवटा पर्छ होला है, एउटा यहाँ,
अब तल पुछारमा नलाए त्यो लडाउँछ अनि।
एउटा त्यो टुप्पोमा पनि लाउनुपर्छ ब्रेक वाल।
हजुर,
तर ब्रेक चाहिँ नि हामीले अलिकति जमिन खनेर लाउँदाखेरि राम्रो है। ल, 1.5 फिट 2 फिट जस्तो चाहिँ जमिन खन्यो भने नि तपाईँको भत्काइदिँदैन क्या। अनि 1.5 फिट जति चाहिँ, 1.5-2 फिट जति चाहिँ जमिन खन्यो भने ब्रेक भयो भने नि। अनि तर यो माथि पनि अर्को एउटा भए अत्यन्त राम्रो थियो है। 1.5 फिट खन्दाखेरि लगभग यतासम्म आउने सम्भावना हुन्छ होइन यो।
उ त यो छेउको लागि यहाँ ल्याउनु त त्यो हो, त्यो यो छेउमा, यो छेउ चाहिँ अलिक नलडोस् भनेर यहाँदेखि उँधो
ल, यहाँ चाहिँ हाम्रो धमाधम काम भइरहेछ यहाँ, श्रमदानै भइरहेछ कि श्रमदानै है।
श्रमदानै हो।
ल ठिक छ। ल, श्रम यसरी आफूले नगरे बनिँदैन। यो अलिक जोखिम थियो, यो माथि यहाँबाट भत्केर आएको हो यो खास हाम्रो दाइहरूको, तपाईँहरूकै पर्छ है यो दाइ। अस्ति हामीले यहाँ तल लगाएको थियौँ होइन, यो लगाउने बित्तिकै यहाँ पनि अब यसरी काट्नु, यो बेलैमा यो यसलाई हामीले प्रोटेक्ट गरेन भने नि पछि निकै ठुलो क्षति हुने सम्भावना हो नि त यिनीहरू भनेको त, होइन? यो बाँस नभएको भए सम्भवतः यो भत्किसक्थ्यो होला तपाईँहरूको।
यो झ्याङ यताबाट फुटाएर गइहाल्छ नि झ्याङ
यो बाँसले निकै सेफ्टी गरेको रहेछ क्या, त्यही भएर बिरुवा रोप्नुपर्छ भनेको हो नि दाइ, होइन?
हजुर, बिरुवाले धेरै सुरक्षा गर्छ।
सुरक्षा गर्छ नि त।
यो बाँस नभएको भए, यो चाहिँ तपाईँको सिमाली नभएको भए अस्ति नै यो पनि लगिसक्थ्यो।
अस्ति नै भत्किसक्ने थिएछ है। ओहो, एकछिन ड्याङ, श्रमदानै भइरहेछ है।
हामी श्रमदानै गरिँदैछ।
कति दिन भयो दाइ यसमा तपाईँहरूको? आज 3-4 दिन भइसक्यो है।
3-4 दिन भइसक्यो। हाम्रो काकाले पनि गर्छ।
कति वर्ष पुग्नुभयो तपाईँ? 69। आमामा, ल ल हेर्न त, जोस भनेको यस्तो हुन्छ क्या,
अहिले बुढो पाएको त यहाँ तातिएको छ त धरानमा त।
बुढो पाका तातिएको छ हो,
युवाहरू त सबै कहाँ ओइली सक्दैन।
ओइलिएको हो। होइन, कति फेरि युवाहरू यस्तो पनि हो नि त, बाध्यताले विदेश हिँड्नु पनि परेको छ। अब अहिले भनेको गाउँघरमा बुढापाका भाइ कोही हुँदैन, एका दुई युवाहरू छन्, उनीहरू पनि भने जस्तो खुलेर काम गर्न आएको छैन भनेपछि, होइन?
यहाँ तपाईँको अब कस्तो छ भनेदेखि जुन पार्टीमा आबद्ध मान्छेहरू त उपस्थितै हुँदै हुँदैन, भएकै छैन।
हो हो, भएकै छैन।
आफ्नै यो भत्किएकोमा पनि त भएन अस्ति नै, होइन?
यो ठाउँमा हामीले प्रत्यक्ष देखेकै हो।
तपाईँको अरू कुरा के छ भने चित्त दुखाइ चाहिँ सबैभन्दा वार्ड कार्यालयहरूले होइन, जुन दिन शनिबारको दिन यता बस्नु
भुँडीमा हान्यो नि मजाले नै।
श्रमदानको दिन चाहिँ शनिबार परेको थियो नि त होइन? त्यो दिन त हाम्रो कार्यालयहरू सबै बन्दै थियो,
हो हो हो, बन्द हो नि त।
सबै यहाँ उपस्थित भए। 13 नम्बर वार्डको प्रायः जस्तो मान्छेहरू पार्टीमा आबद्ध भन्दा चाहिँ सबै त्यो दिन पनि उपस्थिति थियो। तर हाम्रो वार्डको चाहिँ होइन, जुन उहाँहरूले चाहिँ गर्नुपर्ने हो नि त, यहाँ आएर रेखदेख गर्नुपर्ने। आज मान्छेलाई ल है हाम्रो चाहिँ त्यो ठाउँमा यस्तो हुँदैछ, एउटा चाहिँ अब जनताको घर भत्क्यो भनेर एउटा जनप्रतिनिधिले चाहिँ यहाँ चाहिँ कसैले अनुहार पनि देखाउनु भएन त्यो दिन पनि, अहिले पनि यहाँ देखाउनु भएन।
हाम्रो ठाउँमा यस्तो हुँदैछ। हो हो, त्यो दिन पनि
तर पीडा त जनताकै छ नि त, उहाँहरू पनि जनताको सेवा गर्छु भनेर त्यहाँ जानुभएको होला कि के हो त्यो चाहिँ अब भन्नु पनि अप्ठ्यारो छ अहिले त अब सबै होइन।
जनताकै हो नि त। हो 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 हो।
तर
यसो हामीले बुझ्दाखेरि चाहिँ होइन।
उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी बोधै गर्नुभएको छैन क्या। पार्टीको निर्देशन अनुसार चाहिँ उहाँहरूले जे पनि गर्नुहुन्छ। जुलुस मैले देखिरहेको छु, हाम्रो जनप्रतिनिधिहरू गएर उफ्रिरहेको देख्छु होइन, जनताकै लागि भनेर उहाँहरू उफ्रिनु भएको होला।
हो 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 हो,
तर यहाँ जनताको यसरी चाहिँ घरहरू विध्वंस त्यो घरै लगिसकेको थियो।
घरै लगिएको छ नि त यो, हेर्नुहोस् त यो।
त्यो दिन यहाँ बनेको भए त्यो घर पुरै लान्छ क्या होइन।
हो हो, जुन
तर उहाँहरूको उपस्थिति शून्य हुनु चाहिँ यो दुःखदायी कुरा हो सबैभन्दा चाहिँ एकदम दुःख लाग्दो कुरा चाहिँ त्यहाँ हो।
दुःखदायीको कुरा चाहिँ त्यहाँ छ होइन। होइन आएर उहाँले काम गर्नै पर्छ भन्ने पनि होइन।
पर्ने होइन, 10 दिन यसो रेखदेख गरेर होइन हेर्दै मात्रै पनि हाम्रो चाहिँ अब उत्साह बढ्छ नि त, जनताको उत्साह बढ्छ होइन।
उत्साह हो नि त, जनताको उत्साह हो नि त।
हातेमालो गरेर चाहिँ विकास गर्दाखेरि त राम्रो हो नि त।
हो हो हो
अब पैसाले मात्रै चाहिँ बन्छ भन्नुहुन्छ उहाँहरू। म के भन्छु भने पैसा यो यतिले बन्ने भएदेखि यो देशको चाहिँ ऋण मेची महाकालीसम्म त्यो पैसा बिछ्याउने हो भने खुट्टा हाल्ने ठाउँ हुँदैन थियो, किन बनेन त अहिलेसम्म होइन?
हो, किन भनेन? हो हो
अहिले जुन कामहरू भइरहेछ त्यसमा उहाँहरूले पनि हातेमालो गर्नुपर्छ, पार्टीले पनि। त्यो इगो लिनु हुँदैन क्या।
हो हो हो।
विकास भनेको अब सबै मिलेर गर्नुपर्छ। तर यहाँ चाहिँ उपस्थित हुनुभएको छैन कोही पनि। पार्टीको त मान्छे उपस्थिति हुनुभयो भने यहाँ छिमेकी उपस्थिति हुनुभएको छैन।
भनेपछि यहाँ दुःख लाग्दो कुरा होइन।
दुःख लाग्दो यहाँ हामी नै छिमेकीहरू अब यहीँको बासिन्दाहरू आएर यसो भ्याउँदा भ्याउँदा गरिराखेका छौँ होइन।
हो हो।
तर उहाँहरूको उपस्थिति चाहिँ शून्य नै छ।
सकभर देश बनाउनका लागि पार्टी जाति धर्म भन्दा पनि माथि उठेर होइन, तपाईँ हामी नेपाली हो भनेर अगाडि बढ्दाखेरि त विकासमा त कसैले पनि छेकबार गर्दैन नि त।
सबभन्दा चाहिँ अहिले देखिएको चाहिँ अब म चाहिँ अब रिसाए रिसाउँछन्, खुसाउने खुसाउँछन्, मलाई लागेको मनको कुरा चाहिँ बाउले ऋण गरेर ल्यायो होइन, घर चलाइरहेछ, छोराछोरीलाई कार किनिदियो, बङ्गला किनिदियो होइन, पकेट खर्च चाहिँ तपाईँको लाखौँ लाख दिनमा दियो बाउले।
मनको कुरा हो। हजुर, चलाइरहेछ। बाउले
तर त्यो ऋण गरेर ल्याएको छ, बाउले के चाहिँ काम गरेर ल्याएको छ अथवा उसले चाहिँ व्यापार गर्यो कि बिजनेस गर्यो, उत्पादन केही छैन, आय स्रोत छैन, र पनि ऋण गरेर चाहिँ बाउले पालिरहेको छ भने छोराछोरी उफ्रिनुको कुनै औचित्य छैन।
छैन।
किनभने जब बाउ मर्छ नि, उहाँहरूको बाउहरू बाहरू मर्छन्, अनि ऋण उठाउनु चाहिँ साउ आउँछ।
बाहरू हो हो,
हेर्नु है, बाउ मरेर साउ आइसकेपछि चाहिँ अनि थाहा हुन्छ क्या। उहाँको बाहरूले चाहिँ उत्पादनमूलक ठाउँमा कहीँ लगानी गर्नु पनि भएको छैन अहिलेसम्म। तपाईँ हेर्नुहोस् कहाँ भयो आय स्रोत, खोइ छैन। तर ऋण चाहिँ गरेर ल्याइराख्नु भएको छ क्या, त्यो ऋण त तिर्नुपर्छ, खरबौँ ऋण छ।
तिर्नु पर्यो त्यो त। अनि
अब बाउ मर्छ अनि साउ चाहिँ त्यो ऋण उठाउनु चाहिँ साउ आउँछ।
एक न एक दिन त मर्छै मर्छ।
तर हामीसँग चाहिँ के छैन त, त्यसको ब्याज तिर्ने छैन, साउ तिर्ने सक्ने क्षमता छैन।
हो हो,
अनि त्यो बेलाको चाहिँ सोध्नुपर्छ सबैले, यो मैले भन्ने शब्द चाहिँ होइन, बाउ मरेर साउ आएपछि चाहिँ मात्रै थाहा हुन्छ उहाँहरूलाई क्या।
सही कुरो, एकदम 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 यो सही कुरो।
अहिले पनि उफ्रिराख्नुपर्छ, गरिराख्नुपर्छ, केही इलिम धन्दा छैन। हाम्रै वार्डको चाहिँ तपाईँको भनौँ न, जसले टाउको दुखाए पनि हुन्छ, पार्टीको कार्यकर्ताकै हेर्नु हो कामै छैन, र पनि उसको छोराछोरीहरूको चाहिँ परिवारको जीवनशैली हेर्नु टपमै छ होइन। अनि त्यो खालको प्रविधिले गर्दा पनि देश चाहिँ के भयो त, विकासमा पछि पर्यो। अहिले यो श्रम भनेको चाहिँ हर्क साम्पाङको यो क्रान्ति हो होइन। मान्छेले भन्छ हर्क साम्पाङ हार्छ, जेसुकै हुन्छ होइन, मान्छेले भन्छ नि त, भन्दैन ए 84मा हर्क साम्पाङ हार्छ भनिरहेको छ नि।
हो हो, उसको यो यति मात्रै हो।
हर्क साम्पाङ हारोस् जितोस् त्योसँग सरकार भएन क्या अब नेपालमा।
हो हो,
हर्क साम्पाङको यो पथ होइन, श्रम क्रान्ति चाहिँ यो कहिल्यै मर्दैन।
यो अभियान क्रान्ति चाहिँ
किनभने अहिले भनौँ न तपाईँको अब हेर्नु नि, माओ मार्क्स लेनिनहरूको फोटो टाँसेर व्यापार गरिरहेछ नि त कम्युनिस्टले।
छ नि, छ नि।
काङ्ग्रेस त म काङ्ग्रेसको त कुरै नगरौँ है, किनभने काङ्ग्रेस त कल कारखाना उद्योग बेचेर पुँजीले चाहिँ मात्रै विकास गर्छ भन्ने पार्टी हो त, पुँजीवादी पार्टी हो।
भएको कल कारखाना बेचेर पनि।
उत्पादन छैन, निर्यात छैन, आयात बन्द होइन, केही छैन, र पनि पैसैले मात्रै विकास हुन्छ भन्ने सोच हो है। त्यो उसको कुरै नगर्नु, यो देशमा अब त्यो कामै छैन। तर कम्युनिस्ट भन्नेले पनि के गरिरहेको छ त, मार्क्स लेनिन माओको फोटो टाँस्यो, व्यापारमा।
किनभने उनीहरूले त क्रान्ति गरेको थियो नि त एउटा न एउटा क्षेत्रमा।
तर माओको चाहिँ इतिहास हेर्नुहोस्, माओले 28 वर्ष के अरे तपाईँको सशस्त्र क्रान्ति गरेको हो नि त चाइनामा होइन।
अनि अनि
इतिहास त्यही हो, 28 वर्ष चाहिँ सशस्त्र क्रान्ति गर्यो, तर राज्य सत्ता कब्जा गरिसकेपछि माओ त के अरे त्यहाँको राष्ट्र प्रमुख भयो।
राष्ट्र प्रमुख।
र पनि जनताको सामुन्ने ओर्लिँदाखेरि, सडकमा ओर्लिँदाखेरि चाहिँ औजार लिएर आफैले चाहिँ यो माटो छुएको थियो क्या, त्यो इतिहास हेरेर हुन्छ। त्यसै अनि उसले चाहिँ छुइसकेपछि त्यहाँको जनताहरू सबैले चाहिँ श्रम गर्न थाले र पो चाइना अहिले चाइना भयो त होइन। अहिले नेपालमा चाहिँ के छ, पैसा ल्यायो तपाईँको एउटा हेरौँ न, यही अब खरेको कुरो हामी खरेको कुरा गरौँ न होइन।
यही खाएर एउटा नर्मलको खरेकै कुरो गरौँ न।
यसमा त म के भन्छु भने यहाँ घरहरू हुने सबैले बुझ्नुपर्ने कुरा चाहिँ आफ्नो छतको पानी यहाँ आएर चाहिँ बिग्रेको हो नि त।
हो,
यो अहिले पनि हेर्नु व्यक्तिको नम्बरी जग्गा हो,
नम्बरी जग्गा हो नि त यो, सिस्टमले हो भनेर सबै।
सबै हो, यो सबै नम्बरी हो, यो किता काटै छैन है।
अनि अनि
अहिले पनि हेर्नु नक्सा
नक्सामा त खोलै छैन त,
खोला छैन नि त नक्सामा त यो त।
खोलामा छैन, यो
माथिबाट हालिदिएकोहरू ढलहरू
अनि
खोलामा उहाँहरूको पूर्जा छ,
खोलामा पूर्जा छ भनेपछि यहाँ।
यहाँ त सबै यो यता र यता कुदेको लापरवाही तरिकाले लगाएर मात्र हो।
उहाँहरूको धनी पूर्जामा भएको जमिन हो यो।
यो अझै पनि यो दिगो चाहिँ हुँदैन, किनभने अब एक दुई भुल्का पानी आउनु चाहिँ यो भरेको लग्ला होइन।
त्यही त, फेरि अब यहाँको पानीको भेल भनेको त अब हामीले देखेकै हो होइन।
अनि के छ भने अब जुन यहाँ घरहरू छ नि, घरको छतबाट चाहिँ आफ्नो घरबाट निक्लेको पानीहरू यहाँ कटाएर फालेको हो नि त। जुन कुराहरू म के भन्छु भने अस्ति पनि मैले एउटा तपाईँको मिडियामा भनेको थिएँ, यो खरेलाई व्यवस्थित गर्नको लागि यहाँ खरबौँ पैसा सकिसक्यो, अहिलेसम्म किन यो खरे चाहिँ नियन्त्रण नभएको त?
सक्यो।
यो हुँदैन क्या। किन हुँदैन भने जबसम्म तपाईँको यो खालको यो विकासको सोच परिवर्तन हुँदैन नि, यो हुँदैन। खरबौँ सकियो। अब यहाँ फेरि के भन्छन् भने हाम्रो त खरे छेउमा घर छैन भन्छ, तर उहाँहरूको छत के अरे छतबाट घरबाट निस्केको पानीले यो बिगार गरेको हो नि त।
अनि यो त छतको पानी त लास्टमा त कहाँ लाने भन्दाखेरि त खरेमै आउने हो ढलबाट।
यहीँ हालेको। अनि फेरि हेर्नु विज्ञहरूको सोच पनि कस्तो छ, तपाईँको ठुलो खोला भनेको त सर्दो सेउती छ नि त।
ह ह
मैले भनेको थिएँ जङ्गलको सोर्सहरू फाल्ने होइन, तपाईँको पञ्चकन्याको फाल्नुपर्छ यो होइन माथि, तर बिचबिच सडक के अरे यो सहरबाट पनि खरेमा झरेको पानीहरूलाई नि सर्दु र सेउतीमा फाल्न सकिन्छ भने अथवा ठुलो खोलामा फाल्न सकिन्छ भने त्यहाँ फाल्ने हो नि त।
अँ अँ ह ह ह
तर फालिएको छैन। जस्तै यहाँ माथि हेर्नुहोस्, आर्मी क्याम्पको यतै हालेको छ, उसले उता फाल्न सक्थ्यो नि, खुस्रेको उता फाल्न सक्छ, यहीँ हालेको छ होइन।
सक्थ्यो नि त।
अब यो पञ्चकन्याभन्दा मुनि 14 नम्बरले उता फाल्न सक्थ्यो, त्यो उतै हालेको छ।
हुँदै हालेको छ।
हाम्रो 0 पोइन्टबाट उता फाल्न सक्थ्यो, त्यो यतै हालेको छ। राइटलहरू हेर्नुहोस्, यो खरेमै हालेको छ क्या। तपाईँको यो चाहिँ कस्तो भनेदेखि सोच पनि गलत छ, विकासको सोच।
किनभने यो छतमाथिको पानी त वर्षाको बेला त निकै ठुलो ओहिरिएर आउने हो नि त।
ठुलो आला पहिले त यो घरहरू थिएन, सोसिन्थ्यो र यो के अरे खरे भएन।
हो, खरे हुँदैन थियो,
यो त एउटा नाली हो नि सानो व्यक्तिको जग्गामा।
सानो हो।
अहिले उहाँ त्यसो त्यो भएको छ, त्यही भएर यो धराने जनता सबै मिलेर यो खरेको चाहिँ व्यवस्थापन गर्नुपर्छ। चाहे श्रमदान गरेर होस्, चाहे पैसा उठाएर हुन्छ कि कसरी हुन्छ, यो गर्नुपर्छ।
सही कुरो, सही कुरो, सही कुरो
नत्र भने अब यो खरेमा बस्नेहरू पनि त जाग्ने बेला भएको छ नि त होइन।
हो त। किनभने यो त नम्बरी जग्गा हो।
हाम्रो चाहिँ नम्बरी जग्गामा यो पानी हाल्न पाइँदैन भनेर भरे यत्रो खरेमा बस्ने त होला नि त 10-20 हजार घर होइन।
हो नि। अनि अनि
उहाँहरू उठ्नुभयो भने चाहिँ के हुन्छ यहाँ?
अब यो
यो त नम्बरी जग्गा हो होइन,
हो।
नम्बरी जग्गालाई पनि काटेर खोला र बाटो त्यसरी जम्मा तलैदेखि आएर टुङ्गोमा पुगेदेखि चाहिँ यो खोलाले धेरै बिगार गर्दैन, किनभने बनिन्छ नि त त्यति बेला। अब किनभने हामीले देखेकै हो, जस्तै यहाँ समितिदेखि मुनि, अब किनभने नगरपालिका तलैसम्म गएको छ नि, यही खोलै त हो।
यही खोलै गएको हो नि त, व्यवस्थित छ नि त अलिकति।
किनभने त्यहाँ त बनिसकेको छ। अब उही माथि कटेर जान्छ कुनै बेला, त्यसले धेरै उ गर्दैन। अब यहाँ चाहिँ नबनाएर नभएरै अब अलिकति के आयो, एउटा जाली आयो, एउटा लायो, अर्कोतिर हान्छ, फेरि अर्कोतिर लाउँछ, अर्कोतिर हान्छ, त्यो त हान्ने क्रम त जति भइरहन्छ जति मागेर।
तलसम्म बनाएर पुर्याउँदाखेरि माथिको फेरि भत्काएर विध्वंस गरिसकेको हुन्छ।
अब यहाँ त 20चोटि होइन 50चोटि जाली चाहियो, ढुङ्गा चाहियो भनेर मागिराखेर यही बनाइराखेको मात्र हो, त्यो सदाभरिको लागि चाहिँ हुँदैन त्यो पाराले चाहिँ। अब किनभने जान त जान्छ सरकारी जग्गै जाओस्, बाटो नै आओस्, त्यो भयो भने चाहिँ किनभने बनिन्छ नि त दुवै साइड।
व्यवस्थित हुनु पर्यो।
व्यवस्थित तरिकाले भयो भने चाहिँ होइन, यहाँ जनताहरूलाई पनि उयो हुन्छ।
किनभने अब धेरै बाँकी पनि छैन, जस्तै यहाँ समितिदेखि यतिसम्म मात्र हो, किनभने यही खोला न हो तल पनि।
तल बग्ने।
अब बिल्डिङ बने, घर बने, बाटो बने, बजार भइसक्यो त्यहाँ। अब त्यो खोलै होइन भने जस्तो हुन्छ तल हेर्दा चाहिँ।
अनि
अब यहाँ चाहिँ कहाँ पहराभित्र रहेछ, यस्तो पनि ठाउँ छ र यहाँ भन्ने हुन्छ।
यो धरानभित्रै यस्तो ठाउँ पनि छ। अब हेर्नु है, निकै गहिरो ठाउँमा छ क्या यो धरानभित्र।
भनेर
यो कहाँको खोलो खोज जस्तो छ क्या यो।
पहिले यो थिएन नि, यो जोडिएकै ठाउँ हो यो वारिपारि यो जोडिएकै ठाउँ जोडिएको।
अनि जोडिएकै ठाउँ थियो पहिले, यो पानीले नै खनेको हो नि त यो त।
सोधे यहाँ पुरानो पुरानो मान्छेलाई पनि सोधे हुन्छ होइन। हामी त अब 22-25 वर्ष भयो यहाँ बसेको, त धेरै भएको छैन, तैपनि हामीले देख्दा पनि यो थिँदै थिएन यो।
देख्दाखेरि नै त्यस्तो थियो त्यतिखेर। अनि
भनेपछि अहिले यो 5-6 वर्ष मात्रै भयो क्या यसरी चाहिँ यो।
खोदालेको
जब घरहरू बढी बन्यो त्यहाँबाट अब डाइरेक्ट तपाईँको अब पिचै पिच छ, डाइरेक्ट कुदेर आउने भयो पानी, सोच्नु जो
पानी सोच्नु पाएन। अनि त्यो सोच्नु नपाएपछि डाइरेक्ट ड्रेनमा गयो, ड्रेनबाट खरेमा आयो।
ड्रेन खरेमा मैले भनिहालेँ त, त्यो ड्रेनलाई जुन सर्दु र सेउतीमा फाल्न सकिन्छ त्यो पनि यतै हालिदियो बिचैमा, डाइभर्ट गर्नु सकेन होइन।
डाइभर्ट गर्न सकिन्थ्यो।
त्यो सोचै भएन क्या, विकासको सोच पनि हुनु पऱ्यो नि त, खालि कमिसनमा छ नि त, नीतिगत भ्रष्टाचारमा छ होइन। त्यो ड्रेनहरू त्यसरी बनाउन सकिने अवस्थामा छ, अहिले पनि बनाउन सकिन्छ क्या, सकिँदैन होला त ल भन्नु न।
चाह्यो भने सकिन्छ नि त।
साधारण कुरा हो त्यो त, ड्रेन त छँदैछ त्यहीँ, त्यसलाई उतापट्टि अलिक गइरहेको
बाइपास गरेर चाहिँ पानी कहाँ कहाँबाट सकिन्छ, सम्भव हुने ठाउँबाट चाहिँ बाइपास गर्दाखेरि
सकिन्छ, बिचैबाट पनि फाल्ने हो सबै,
यो ठाउँमा अलिकति पानीको भ्यालोसिटी कम हुने बित्तिकै त कमसेकम अलिकति जोगिन्छ नि त यो।
कमसेकम जोगिन्छ, बजारहरू जोगिन्छ होइन। खरबौँ हाम्रो धरानको चाहिँ तपाईँको बजेट जोगिने भयो।
सम्पत्तिहरू बजेटहरू जोगिन्छ
अब त्यो सोच चाहिँ हुनुपर्छ क्या सबैभन्दा चाहिँ यो खरे नियन्त्रण भनेको। यहाँ पैसा फालेर काम छैन। पार्टीले के गरिरहेको छ भने यहाँ तपाईँ अनुसन्धान गर्नु होइन, व्यक्तिलाई तपाईँको पैसाहरू दिइरहेको छ क्या।
यो ठाउँमा,
यो खरेमा जतिको भ्रष्टाचार कहाँ भएको छ धरानमा, ल तपाईँ हेरौँ न, छानबिन गरौँ क्या।
बनिएर आयो भने।
तपाईँको यो खरेमा जतिको भ्रष्टाचार त नि, नीतिगत भ्रष्टाचार त कुनै कहीँ भएको छैन। यसले त यो पार्टीको कार्यकर्ता पालिरहेछ।
यो खोलाले।
यो त के अरे चाहिँ चेक गरौँ, तपाईँको अनुसन्धान गरौँ, प्रमाणित हुन्छ हौ।
सही कुरा, सही कुरा, सही कुरा। किनभने
त्यति बजेट तपाईँको उबारेर, एक वर्षको बजेट उबारेर होइन, माथिको पानीहरूलाई डाइभर्ट गरिदिने, आधालाई उता आधा सेउती होइन। फेरि मैले भन्न खोजेको सेउती र के अरे यो सर्दु नै मात्रै फालेर त्यहाँको छेउको बासिन्दालाई चाहिँ अप्ठ्यारो हुने कुरा होइन, त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो है। फेरि यो त अनर्थ हुन्छ नि त, उहाँ लगाइदियो हामीलाई चाहिँ उडाउने भन्ने होइन, त्यसलाई पनि व्यवस्थापन गर्नुपर्छ।
अनर्थ हामीलाई चाहिँ यसो लगाइदियो भन्ने हुन्छ होला। त्यसलाई पनि व्यवस्था गर्नु पर्यो।
अनि त्यो भएपछि तपाईँको यो वार्षिक यो खरेले गर्ने क्षति धरानको खरबौँ बच्छ, यहाँ खरबौँ नै लगानी भएको छ वार्षिक अहिले।
हो, किनभने यहाँ आज बनायो भोलि फेरि पानीले यस्तै गरिदिने छ नि त स्थिति त यहाँ त।
तर त्यो सोच पार्टीमा छैन। म त पार्टीमा त अब भनिहाल्यो नि, मान्छेले भन्नु न अझै उफ्री, मैले भने त उफ्रिरहेको छ होइन, मेरो बाउले सही गर्यो भनेर। तर बाउ मरेर साउ आएपछि थाहा हुन्छ उहाँहरूलाई, बेलामा चेतौँ। हाम्रो छिमेकी राष्ट्रहरूमा तपाईँको आय स्रोत हुने, राम्रो राम्रो आय स्रोत हुने बन्दरगाहहरू चाहिँ भर्खर साउलाई बुझाएको 2-4 वर्ष मात्रै हुँदैछ होइन।
अनि त्यो पनि मनन गरौँ, त्यो अवस्था नआउन सक्ने र भन्नु छैन क्या यहाँ।
त्यो अवस्था आउँछ, हामीलाई आयो आयो आइसक्यो त्यो त, जसले थाहा छैन उहाँहरूले
तपाईँले एउटा कुरो भन्नुभयो, बाउले लिएको ऋण जुन दिन साउ आउँछ नि
साउ आउँछ अनि त्यो बेला मात्रै थाहा हुन्छ, आफ्नो आय स्रोत छैन होइन।
त्यो बेला मात्रै थाहा हुन्छ क्या,
अहिले त कार छ, गाडी छ, डिस्को जानु पाएकै छ, पकेटभरि बाउले मुला चाहिँ पकेट मनी दिएकै छ, खर्च दिएको छ होइन।
कमाइदिएकै छ।
अनि उफ्रिएर ए मेरो बाउ ठिक छ, मेरो बाउ ठिक छ भनेर उफ्रिरहेछन्। जब बाउ मरेर साउ आउँछ, साउले अनि ऋण उठाउन आउँछ फेरि, त्यो बेला मात्रै थाहा हुन्छ क्या नेपाली जनतालाई।
सही कुरा, सही कुरा। ल धेरै धेरै धन्यवाद दाइ। ल पक्कै पनि यसरी काम भइरहेछ।
हवस्।